प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराज को जय, परमाराध्य जगजननी श्री माताजी को जय, सम्पूर्ण दिव्य परिवार को जय। श्री गुरु चरण सरोज रज, बंदे तिमे कर जोर, विघ्न मिटे प्रगटे विभु, होए विमल मति मोरी, होए विमल मति मोरी। प्रेमसँग भनौँ आनन्द कान्द सच्चिदानन्द भगवान को जय, वैदिक सनातन मानव धर्म को जय। प्राणाधार अन्तर्यामी घटघटवासी परम पूज्य देव श्री गुरु महाराज जी र हरेक सप्ताह जस्तै आज पनि अनलाइन सत्सङ्गमा जोड्नुभएका सम्पूर्ण अति श्रद्धालु भक्तजनहरू, हजुर हामी उनै दयाको सागर, करुणाको सागर श्री गुरु महाराजजीको असीम दया करुणा अनुकम्पाद्वारा विभिन्न देशहरूमा विभिन्न समयमा विभिन्न परिस्थितिहरूमा रहे तापनि सत्सङ्गको यस पवित्र घडीमा धेरै बेर अघिदेखि जुडेर हजुर हामी बिचमा गुरुवन्दना साथसाथै सुमधुर भक्ति सङ्गीत र अत्यन्त मार्मिक सत्सङ्ग विचारहरू पूर्वक्ता हाम्रो बहिनीहरूले दिदीहरूले सुनाइसक्नु भएको छ। र केही समय हामी यो मनलाई चञ्चल, यो मनलाई हावाको वेगभन्दा पनि बेसी कुदिरहने यो मनलाई चारैतिरबाट हटाएर उनी दीनदयालु श्री गुरु महाराजजीको चरणको महिमा, उहाँको नामको महिमालाई हजुर हामी श्रवण गर्नेछौँ। जुन समय यति बेला हजुर हामीलाई मिलेको छ, जुन देह हजुर हामीले प्राप्त गरेका छौँ, यो अत्यन्त अमूल्य हो। यो चिजलाई बारम्बार प्राप्त गर्नु सकिँदैन र सानोतिनो किमतले पनि यो देहलाई प्राप्त गर्नु सकिँदैन। स्वयं मीराबाईले हजुर हामीलाई के सम्झाउनुहुन्छ भन्दाखेरि, नहीं यसो जन्म बारम्बार, नहीं जानु कुछ पुण्य प्रगटे मानुष्य अवतार, घटत पल पल बढेन एक क्षण, जतन न लागे डार, बिर्से से जो पाट टुटे बहुरी न लागे डार। मीराबाईले के भन्नुभयो भन्दाखेरि, मलाई पनि थाहा छैन वास्तवमा कुन जन्मको पुण्यको प्रतापले गर्दाखेरि आज मैले यो मनुष्यको शरीरलाई प्राप्त गरेको छु। र यो मनुष्यको देह कस्तो रहेछ भन्दाखेरि, अञ्जुलीमा राखेको त्यो पानी थोपा थोपा गरेर चुहिएर जान्छ, त्यसरी नै यो आयु पनि पल पल क्षण क्षण घटेर घटेर या बितेर गइरहेको हुन्छ। वृक्षबाट रुखबाट एकचोटि तल खसेको त्यो पत्ता फेरि रुखमा गएर टाँसिन्छ त टाँसिँदैन, त्यो तल नै सुकेर त्यही कुहिएर त्यो विनाश हुन्छ। त्यसरी नै नश्वर यो देह यति बेला हजुर हामीले प्राप्त गरेका छौँ। मलाई पनि थाहा छैन कुन जन्मको पुण्यको प्रतापले गर्दाखेरि मैले यो मनुष्यको चोला प्राप्त गरेको छु। किन भन्दाखेरि भवसागर अति वेग भारी विषम औखीधार, राम नाम की बात बेडा उतर परले पार। साधु सन्त महन्त ज्ञानी चलत करत पुकार, दासी मीरा लाल गिरधर जीवन दिन चार भनेर मीराबाईले यो मनुष्य देहको महत्त्वको बारेमा सम्झाइरहनु भएको छ कि भवसागर अति, तपाईँ हाम्रो भावनाको सागर यति विशाल डरलाग्दो छ र त्यो चिजबाट पार हुने नौका भनेको ढुङ्गा या सहारा भनेको केवल श्री गुरु महाराजजीको त्यो पावन नाम जुन हामीमा श्वास श्वासमा त्यो छुपेको छ र त्यसको सहाराले मात्रै भवसागरको त्यो विशाल डरलाग्दो नदीबाट किनारा पार लगाउन सक्छौँ। र त्यो चिजलाई सम्झाउनको लागि साधु सन्त महन्त ज्ञानी, समयको तत्त्वदर्शी महान पुरुष, समयको आत्मज्ञानी साधु सन्तहरू भक्तहरू चाहिँ त्यो चिजको नामको त्यो डङ्का बजाउँदै घर आँगन पहाड होइन अनेकौँ कुना कन्दरामा चलत करत पुकार, कि त्यो नामको महिमालाई दर्शाउँदै अनेकौं किसिमले त्यो नामको प्रचार गर्दै हिँडिरहनु भएको छ। र यो जीवन भनेको दिन चारको मात्र हो, यो मनुष्यको शरीरलाई फेरि फेरि प्राप्त गर्नु सकिँदैन। मलाई पनि थाहा छैन कुन जन्मको पुण्यको प्रतापले मैले यो मनुष्यको चोला पाएँ भनेर चाहिँ दासी मीरा लाल गिरधर कि दासी मीरा बाईले हजुर हामीलाई यो मनुष्य देहको महत्त्व सम्झाइरहनु भएको छ। बारम्बार बारम्बार धर्मशास्त्रले यही नै सम्झाइरहेको छ, मनुष्यको देह सबैभन्दा अमूल्य हो। तर यो अमूल्य देहलाई चाहिँ तपाईँ हामीले के गरिरहेको छौँ त? यो देहको सदुपयोग गरिरहेको छौँ, यो समयको सदुपयोग गरिरहेको छौँ, या त यसको तपाईँ हामीले दुरुपयोग गरिरहेको छौँ? किन भन्दाखेरि आज समाजमा हैन हरेक मानवमा एउटा एउटा नशा हुन्छ। कुनै व्यक्तिलाई कुनै चिज एउटा हुन्छ नि, कसैलाई पिउनुको नशा हुन्छ, कसैलाई खानुको नशा हुन्छ, अनेकौँ चिज हुन्छ। र हरेक व्यक्तिलाई त्यो चिज नभएसम्म उसलाई या निन्द्रा लाग्दैन या भोक लाग्दैन भनौँ न, ऊ बेचैन हुन्छ, तडपिरहेको हुन्छ। र अनेकौँ चिजको नशा मध्ये गुरु नानक देवजीले के भन्नुभयो भन्दाखेरि भाङ धतुरा सुरपान उतर जाए प्रभात नाम खुमारी नानका चढिरहे दिन रात भनेर गुरु नानक देवजीले सम्झाउनुहुन्छ। भाङ धतुर अनेकौँ चिजको नशा भनेको चाहिँ राति खायो भने बिहान उत्रिन्छ या खाएको केही घन्टापछि त्यो उत्रिएर जान्छ, मान्छे फेरि नर्मल हुन्छ। तर भगवानको नामको नशा, श्री गुरु महाराजजीको नामको नशा चाहिँ जति चढायो त्यति चढाएर जान्छ, त्यो कहिले पनि घट्दैन। र यो जन्म होइन, हजारौँ जन्मसम्म चाहिँ त्यो नशा चढि नै रहेको हुन्छ। तर त्यो नशालाई चढाउनु चाहनुपर्छ हजुर हामीले। र पक्कै पनि हामीमा पनि एउटा भक्तिको नशा चढिरहेको छ। त्यसकारण त कोही रातको 9 बजी होला, 10 बजी होला, 12 बजी होला, कोही बिहानको 6 बजिरहेको छ होला, 7-8 बजेको छ होला, कोही गाडी चलाइरहनु भएको छ, कोही कहाँ पुगिरहनु भएको छ, तर जसरी लिङ्क पाउँदा बित्तिकै यो सत्सङ्गमा जुड्नु भएको छ। किन भन्दाखेरि यो एउटा भक्तिको नशा हो। र यसरी नै समाजमा अनेकौँ किसिमको व्यक्तिहरू हुन्छन्, अनेकौँ किसिमको स्वभावको व्यक्तिहरू हुन्छन्। सबै हजुर हामी जस्तो हुन्छ भन्ने हुँदैन, सबै नराम्रो पनि छैन, सबै राम्रो पनि छैन। अनेकौँ किसिमको बीच एउटा भनौँ न व्यक्तिहरू समाजमा हामी प्राप्त गर्न सक्छौँ, देख्न सक्छौँ, भेट्न सक्छौँ। र त्यही बिचमा कसैलाई कुनै चिजको घमण्ड हुन्छ, अभिमान हुन्छ होइन, कसैलाई कुनै चिजको एउटा पागलपन हुन्छ, त्यो चिज पाएर यति मक्ख हुन्छ, यति खुसी भइरहेको हुन्छ। र यही बिचमा हजुरहरू बिचमा एउटा दृष्टान्त म राख्न चाहन्छु कि एक समय एउटा नगरको राजा, उसलाई चाहिँ भ्रमण गर्न मन लाग्यो। त्यो समयमा घोडामा चढेर शिकार खेल्न जाने होइन, जङ्गलमा एउटा प्रचलन थियो। र ऊ पनि त्यो शिकार खेल्न जाने क्रममा चाहिँ घना जङ्गलको बिचमा एउटा शमशान घाटमा पुग्दछन्। अनि त्यो शमशान घाटमा जहाँ खरानीको ढेर मात्र छ, अनि त्यो खरानीको ढेरमा कसलाई देख्दछन् भन्दाखेरि सन्त पुरा ध्यानमा मग्न हुनुहुन्छ, ध्यान बसिरहनु भएको सन्तलाई देख्दाखेरि चाहिँ राजा अत्यन्त अचम्भित हुन्छन् र उसलाई कता कता दुःख पनि लागिरहेको हुन्छ। मेरो यत्रो राजदरबारमा, मेरो राज्यमा एउटा सन्तलाई बस्ने कुटी छैन, झुपडी छैन, या एउटा भनौँ आश्रम छैन, मन्दिर छैन, अनि कस्तो दुःखको हालतमा उहाँ यहाँ आएर ध्यान बस्नुभएछ भनेर उसलाई चाहिँ धेरै एउटा खुल्दुल हुन्छ, मनमा कौतूहल मचिन्छ। तर ध्यान बसेको व्यक्तिलाई डिस्टर्ब गर्नु हुँदैन भन्ने कुरा चाहिँ अलिकति उसलाई पनि, राजनलाई पनि थाहा थियो। र केही समयको पश्चात सन्त आफ्नो ध्यानबाट उठ्नुहुन्छ अनि त्यसपछि राजनले सन्तलाई प्रणाम गर्छन् र आफ्नो मनको जिज्ञासा चाहिँ प्रकट गर्छन्। र हजुर किन यसरी यो शमशानमा आएर होइन, खरानीको ढेरमा आएर ध्यान गर्नुभएको छ, म हजुरको लागि यस्तो यस्तो चिज गर्न सक्छु भनेर सन्तलाई चाहिँ राजनले आफ्नो विचार राख्दछन्। र त्यति बेला सन्तले के भन्नुहुन्छ भन्दाखेरि, हे राजन, मेरो चिन्ताको लागि, मेरो लागि जुन सोच बनाउनु भयो त्यसको लागि हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। तर यो संसारमा आएर म त्यत्तिकै बसेको छुइनँ र यो संसारमा आएर बस्नुको कारण चाहिँ के हो भन्दाखेरि एक दिन संसारको हरेक व्यक्ति आउने त यही नै हो, या म या हजुर होइन, राजा होस्, महाराजा होस्, या सन्त होस्, फकिर होस्, धनवान होस्, गरिब होस्, उच्च नीच हरेक किसिमको व्यक्ति जति नै संसारमा रमाए पनि जमाए पनि जे गरे पनि लास्टमा आउने त यही नै हो। अनि एक दिन यहाँ आउनु नै छ हैन, एक दिन त म यो शमशानमा यो चिहानमा आउनु नै छ, अनि पछि किन कुरेर बस्नु, म अहिले नै यहाँ आएर ध्यान गर्छु भनेर मेरो मनमा एउटा विचार आयो। अनि त्यसपछि चाहिँ म यहाँ आएर ध्यान गर्नु थालेँ। र त्यति बेला सन्तको त्यो कुरा सुनेर राजन अचम्भित हुन्छन् अनि उसले खिल्ली उडाएर हाँस्न थाल्दछन्, तपाईँ कस्तो खालको मूर्ख, एक दिन मर्नु छ एक दिन आउने भनेर अहिलेबाट तपाईँले यत्रो समय बर्बाद गर्ने, अहिलेबाट आएर यहाँ बस्ने हो, तपाईँ जस्तो पागल त संसारमा कोही पनि छैन भनेर चाहिँ राजनले सन्तलाई आफ्नो त्यो जवाब दिन्छन्। अनि हजुर जस्तो पागल मैले संसारमा कोही पनि देखेको छुइनँ भनेर चाहिँ जब राजनले त्यो कुरा सुनाउँछन् र त्यति बेला सन्तले के भन्नुहुन्छ भन्दाखेरि, ये दुनियाँ पागल खाना है, कोही पागल ही मान बढाइका, कोही रूप रंग का ही पागल, कोही पागल ही कविताई का, कोही धन वैभव का ही पागल, कोही पागल ही चतुराई का, सबसे अच्छा वो पागल है जो पागल है रघुराई का। कि राजन, यो संसार नै पागल खाना हो र त्यो पागल खानामा अनेकौँ किसिमका पागलहरू आउँछन्। कोही मान सम्मानको पागल होइन, मलाई जस्तो सम्मान कसैलाई छैन होइन, म जस्तो सम्मानित व्यक्ति, म जस्तो मान प्रतिष्ठा पाएको व्यक्ति कोही पनि छैन भनेर एउटा पागलपन मान सम्मानवाला व्यक्तिलाई पनि भइरहेको हुन्छ। कोही रूप रङको पागल, म जस्तो राम्रो कोही छैन, म त सबैभन्दा राम्रो होइन, कोही जानु पर्यो म ऊभन्दा म राम्रो देखेको छु कि छुइनँ होइन, ऊभन्दा म राम्रो देखिनुपर्छ भन्ने विचार। अनि कोहीलाई आफ्नो रूप रङको पागलपन चढिरहेको हुन्छ, कोही धन वैभवको पागल होइन, म जस्तो सम्पत्तिवाला, मैले यति पैसा जम्मा गरिसकेँ, मैले यति चिजलाई मैले जोडिसकेँ भनेर उसलाई चाहिँ धन सम्पत्ति वैभवको पागलपन भइरहेको हुन्छ, एउटा त्यो सोचिरहेको हुन्छ अनि मक्ख परिरहेको हुन्छ आफ्नो सम्पत्ति देखेर। र कोही चाहिँ चतुराईको पागल होइन, म जस्तो चलाक चतुर कोही पनि छैन, म जस्तो बुद्धिजीवी कोही पनि छैन भनेर एक किसिमको त्यो पनि पागलपन हुन्छ नि, कोही कविताको पागलपन हुन्छ। तर हे राजन, सबसे अच्छा वो पागल है जो पागल है रघुराई का। सबैभन्दा यो सबै यो पागलहरूमध्ये यो पागल खाना, यो दुनियाँ एउटा पागल खाना हो र जो व्यक्तिहरू छन् हरेकमा एउटा एउटा पागलपन छ र प्रत्येक व्यक्ति पागल हो, तर त्यो मध्ये सबसे अच्छा सबैभन्दा राम्रो पागल चाहिँ भगवानको नामको पागल हो र त्यसमा चाहिँ म पर्छु। म मेरो भगवानको, म मेरो रघुनाथको, म मेरो परमात्माको नामको पागलपनमा म डुबिरहेको छु र म एक किसिमको यो पागलपन हो र योभन्दा राम्रो पागल चाहिँ संसारमा कोही पनि छैन भनेर चाहिँ सन्तले सम्झाउनुहुन्छ। र त्यति बेला राजन अचम्भित हुन्छन् र कता कता उसलाई दुःख पनि लाग्छ र उसले विचार गर्छ, वास्तवमा म पनि त पागल हो, मलाई पनि धन वैभवको पागलपन छ, म यत्रो यस्तो ठुलो देशको राजा बन्यो भनेर एक किसिमको मान सम्मानको पनि ममा पागलपन छ र तर योभन्दा त सबैभन्दा राम्रो पागलपन त भगवानको नामको पागलपन रहेछ भनेर राजनले त्यो दिनदेखि सन्तको चरणमा परेर यसरी नै सत्सङ्गलाई श्रवण गरेर एक दिन आत्मतत्त्वलाई बोध गर्नुभयो र उहाँ पनि भगवानको नामको पागलपनमा डुब्नु भएको थियो। र आज हजुर हामी पनि संसारिक जति पनि चिजहरू छन् एक दिन त त्यो सबैलाई छोडेर जाने हो। तपाईँ हामीसँग केही जान्छ त? केही पनि जाँदैन। हामीसँग जाने भनेको केवल पाप अनि पुण्य। हामी यो संसारमा आएर यो समयलाई या पाप गरिरहेका छौँ या पुण्य गरिरहेका छौँ। पाप र पुण्यको मूल्याङ्कन एक दिन त पक्कै हुनेछ भनेर हामीले बारम्बार भजनमा सुन्ने गर्छौँ नि। र हामीले पाप होइन पुण्य, पापबाट मुक्त हुने ज्ञान श्री गुरु महाराजजीले हजुर हामीलाई दिनुभएको छ। श्री महाराजजीले आफ्नो समयमा त्यो ज्ञानको प्रचार गर्नुभएको थियो र त्यही पापबाट, अनेकौं विकारहरूबाट, काम, क्रोध, लोभ, मोह, अहङ्कार, यी पाँच विकारहरूबाट मुक्त हुने ज्ञान चाहिँ आज श्री गुरु महाराजजीले हजुर हामीलाई दिनुभएको छ, दिनको लागि आउनुभएको छ। तर हामी सांसारिक कार्यमा नै व्यस्त भइरहेको हुन्छौँ, सांसारिक दुनियाँमा नै तपाईँ हामी व्यस्त भइरहेको हुन्छौँ। किन भन्दाखेरि ये दुनियाँ के धंधे हरगिज कम न होंगे, अफसोस है कि एक दिन हम न होंगे। संसारको कार्य सकौला, हामी कतिपय अवस्थामा देख्छौँ, कोही हामी सत्सङ्गमा पुग्न सकिरहेको हुँदैनौँ, साप्ताहिक सत्सङ्गमा हामी पुग्न सकिरहेको हुँदैनौँ। यो हप्ता छुट्यो किन भन्दाखेरि केही सानो काम पर्यो र अर्को हप्ता किन आउनु भएन भन्दाखेरि प्लस फेरि अरू पनि काम थपियो र यो सकेर जान्छु, त्यो सकेर जान्छु, यो सकेर गर्छु, त्यो सकेर गर्छु भनेर संसारको कार्य भ्याउन खोज्दा खोज्दा एक दिन हजुर हामी सकिन्छौँ, तर संसारको कार्य सकिँदैन। हजुर हामी बिचबाट हाम्रो पूर्वजहरू जानुभयो, हजुरबा हजुरआमा बाबा आमा को को जानुभयो, तर उहाँहरू जानुभयो, तर उहाँहरूले गरेको कार्यलाई चाहिँ अहिलेको उहाँको एउटा भावी पुस्ताले गरिरहेको छ। भन्नुको मतलब संसारको कार्य, गृहस्थी या भौतिक जीवनको कार्यको साथसाथै हामीले अध्यात्मलाई पनि महत्त्व दिनुपर्छ। जसरी एक छाक खाना खाएन भने भोकले तपाईँ हामीलाई कति सताउँछ अनि शरीरलाई पनि कति कमजोर गराइरहेको हुन्छ, तर अन्न शरीरमा पर्दा बित्तिकै चाहिँ तपाईँ हामीलाई छुट्टै किसिमको एउटा ताकत आउँछ। त्यसरी नै आत्माको खुराक भनेको चाहिँ सत्सङ्ग हो, भक्ति हो र त्यो भक्तिको खुराकलाई हामी एक हप्ता दिन सकेनौँ होइन, हप्तामा एक दिन सकेनौँ भने अर्को हप्ता आफसे आफ तपाईँ हामी कमजोर भइरहेका हुन्छौँ। र भौतिक उन्नति गर्नु जति दौडे पनि त्यो भौतिक उन्नति हुँदैन, त्यो इन्क्रिज होइन डिक्रिज, त्यो घटी नै रहेको हुन्छ, उन्नति भन्दा पनि दुर्गति भइरहेको हुन्छ। किन भन्दाखेरि आत्माको खुराकलाई हामीले दिनु सकेनौँ, त्यसको महत्त्वलाई बुझेनौँ र हामीले निरन्तर निरन्तर जसरी बाहिरी चिजलाई महत्त्व दिन्छौँ त्यसरी नै हामीसँग जाने सम्पत्तिलाई पनि जोड्नको लागि महत्त्व दिनु जरुरी छ। छोडेर जाने सम्पत्तिको लागि 100% टाइम दिइरहेको हुन्छ, फुल टाइम हामी दिइरहेको हुन्छ, तर हामीसँग जुन सम्पत्ति जान्छ नि त्यो सम्पत्तिको लागि चाहिँ टाइमै छैन, टाइमै मिलाउन सकिरहेको छैनौँ भनेदेखि आखिर फेरि जाँदाखेरि रित्तै जानुपर्छ। त्यसकारण श्री गुरु महाराजजीले हजुर हामीलाई यति सजिलो, यति सजिलो कलियुगमा, यो कलियुगमा जस्तो सजिलो भक्ति चाहिँ कुनै पनि युगमा भक्तहरूले गर्नु पाएन। र त्यो कलियुगमा आज गुरु महाराजजी हामीलाई केवल नामको सहाराले मात्रै यो मुक्ति मोक्षलाई प्राप्त गर्ने एउटा सुअवसर प्रदान गर्नुभएको छ। सन्त शिरोमणि तुलसीदासजीले नै सम्झाउनुहुन्छ, अति अनन्य जो हरिको दासा, रटे नाम निश्चय दिन प्रति श्वासा, तुलसी तेही समन नहीं कोई, हम नेकी देखी सब कोही भनेर सन्त शिरोमणि तुलसीदासजीले भन्नुभएको छ। कि मैले जीवनमा अनुभव के गरेँ भन्दाखेरि भगवानको नजिक, श्री गुरु महाराजजीको सद्गुरुको नजिक उही भक्त हुन्छ जसले निरन्तर निरन्तर हरेक परिस्थितिमा भगवानको नामको याद गरिरहेको हुन्छ र ऊ जस्तो परम भक्त चाहिँ कोही पनि हुँदैन, मैले यो देखेको छु, अनुभव गरेको छु भनेर तुलसीदासजीले भन्नुभयो। अब नामको स्मरण त गर्ने, तर हामी कतिपय अवस्थामा बारम्बार सुनिरहेको हुन्छौँ, दुःख पर्दा चाहिँ याद आइहाल्छ होइन, दुःखमा मात्रै याद गरेर हुन्छ त, सुखमा पनि त याद गर्नु पर्यो। 24 घन्टामा सुख दुःख भइ नै रहेको हुन्छ, 24 घन्टा निरन्तर उहाँको चरणको स्मरण, नामको स्मरण गर्यो भने चाहिँ त्यो दुःख पनि दुःख जस्तो लाग्दैन, आफसे आफ सुखमा परिवर्तित हुन्छ। तर दुःख पर्दा चाहिँ पुरा सम्झिने अनि सुख पर्दाखेरि चाहिँ छैन। जब हुन्छ नि नर्मली मान्छेको सोच, दुःख पर्दा चाहिँ हामी के भन्छौँ भन्दाखेरि भगवान्ले चाहिँ मलाई नै देख्नु भएको छ, संसारमा अरू कोही छैन दुःख दिनको लागि, सबै भइभरको दुःख मलाई, या काम बिग्रियो, यो भयो त्यो भयो, सबै भगवान्ले गर्दा होइन, यति सत्सङ्ग सुन्छु, सेवा गर्छु, ध्यान गर्छु, सबै गर्दा गर्दा पनि मलाई नै दुःख। दुःख कसले दिनुभयो? भगवान्ले। अनि जब जीवनमा सुख पर्छ भने जस्तो काम भइदियो भनौँ न, सबै कुरामा सक्सेस हुन थाल्यौँ भने चाहिँ हामी के भन्छौँ भन्दाखेरि त्यति बेला चाहिँ भगवान्ले गर्नुभयो भन्दैनौँ, मैले गर्दाखेरि, मैले मेहनत गरेको थिएँ, मैले यसरी यसरी दिमाग लगाएँ, या यस्तो यस्तो गरेँ अनि म सक्सेस भएँ। दुःख दिनेवाला भगवान्, अनि चाहिँ सुख आयो जीवनमा, सुख चाहिँ मैले गर्दाखेरि आयो भन्ने जब भाव आउँछ नि त्यति बेला हामी भगवान्को साँचो भक्त हुन सक्दैनौँ। किन भन्दाखेरि चाहिँ सुख होस् या दुःख, करना नहीं गर्व सुख में, करना न कभी दुख में विषाद, रहना सदा अति संतुष्ट, समझ के सब में भगवान का कृपा प्रसाद। कि मेरो जीवनमा दुःख पर्यो भनेर कहिले रुँदै नहिँड्नु।
कसैलाई पनि आफ्नो आँसु नदेखाउनु, होइन, आफ्नो दुःख व्यक्त नगर्नु, मलाई दुःख पर्यो भनेर सुनाउँदै व्यक्त गर्दै नहिँड्नु र सुख पर्यो भनेर पनि मक्ख परेर नहिँड्नु, होइन। भन्छ नि, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु, होइन। किन भन्दाखेरि चाहिँ आज गुरु महाराजले हामीलाई यस्तो शक्ति दिनुभएको छ, करना नहीं गर्व, कि कहिले पनि गर्व नगर्नु, मलाई सुख पर्यो भनेर गर्व पनि नगर्नु, मलाई दुःख पर्यो भनेर रुँदै पनि नहिँड्नु। किन भन्दाखेरि सबै कुरालाई स्वीकार गर्नु, कि सम्झेर समझ कि सबमै भगवानका कृपा प्रसाद। मेरो जीवनमा मलाई दुःख दिने पनि गुरु महाराजजी, मलाई सुख दिने पनि गुरु महाराजजी, दुःख पनि गुरु महाराजजीको प्रसादी हो र सुख पनि श्री गुरु महाराजजीको प्रसादी हो। किन भन्दाखेरि दुःख दिनेवालाले सुख दिनु पनि त जानेको हुन्छ नि त, होइन। हामीलाई सङ्कटमा पार्नेवालाले सङ्कटबाट मुक्त गर्नु जानेको हुन्छ, तब त उसले हरेक कुरा दिइरहेको हुन्छ। तर हामीले चाहिँ विश्वास गर्नु अति जरुरी छ। बिनु विश्वास भक्ति नहीं, त्यही बिनु द्रवै न राम, रामचन्द्र की कृपा बिनु जीवन लह विश्राम भनेको छ। बिनु विश्वास भक्ति हुन सक्दैन। किन भन्दाखेरि सामान्य जीवनमा पनि विश्वासमा त यो संसार अडेको छ, हरेक कुरा विश्वासमा अडेको छ भनेदेखि हजुर हाम्रो भक्ति पनि त विश्वासमा अडेको छ। र हामी गुरु महाराजजीको चरण कमलमा विश्वास गरेर, उहाँको नाममा विश्वास गरेर हिँड्यौँ भने सबै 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 कुराको व्यवस्था मिलाउने, सबै कुरा दिनेवाला, सबै कुरा गर्नेवाला, गराउनेवाला सबै श्री गुरु महाराजजी हुनुहुन्छ। हामी त जता नचाउनुहुन्छ हामी त्यति नाच्ने हो, जसो गराउनुहुन्छ हामी त्यसै गर्ने हो। सबै कर्ता धर्ता भर्ता श्री गुरु महाराजजी हुनुहुन्छ र निरन्तर उहाँको चरणमा हामीले पूर्ण विश्वास राखेर गृहस्थी जीवनको साथसाथै आध्यात्मिक जीवनलाई पनि बराबर तरिकाले हामी लिएर अघि बढ्यौँ भने पक्कै पनि हजुर हाम्रो मानव जीवनको कल्याण हुनेछ, मुक्ति मोक्षको त्यो पथमा निरन्तर हामी लागिरहन सक्नेछौँ भन्दै म बढ्दै गरेको शब्दलाई श्री गुरु महाराजजीको चरण कमलमा अर्पित गर्न चाहन्छु। अगाडि फेरि गुरु वन्दना, गुरु आरती हुनेछ र त्यस पश्चात बल्ल हाम्रो कार्यक्रम सकिनेछ भन्दै सम्पूर्णजनालाई जय श्री सच्चिदानन्द। प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराजजीको जय, आदिशक्ति जगत जननी श्री माताजीको जय, वैदिक सनातन मानव धर्मको जय।